So hey, what's up guys, it's Anuj here and म फेरि पनि अर्को नयाँ रियाक्सन भिडियोसँग आइसकेको छु। सो आजको रियाक्सन भिडियो हुनेवाला छ इलेक्सनकै माथि रियाक्सन भिडियो हुनेवाला छ है, किनभने अहिले यति धेरै कमेडी सिन चलिरहेछ नि यो इलेक्सनहरूमा। सो मलाई चाहिँ फेरि पनि इलेक्सनमाथि चाहिँ भिडियो बनाउनु मन लाग्यो। So as you all know, हाम्रो नेपालमा चाहिँ इलेक्सन सकिसकेको छ र जताततै घन्टीको लहर छ देशैभरि होइन। सो त्यही भएर जय घन्टीको नारा लगाउँदै आजको भिडियोलाई चाहिँ सुरु गरौँ है त। So let's react on new video.
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
देखियो, हामीले देखिसक्यौँ है कसले कति भोट ल्याएर जित्यो त सबैलाई थाहा छ होइन।
झापामा के शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्ता कुरा नगर्नुहोस् के ऋषिजी।
यो मान्छे मलाई मलाई यो मान्छे किन किन मनै पर्दैन कि यार, कसम यो मान्छेको त्यो अनुहारै मन पर्दैन कि।
चुनावमा जाने
हुन त अब सबैले सबैको मान्छेको अनुहार मनपर्छ, मन पर्नुपर्ने हुन्छ भन्ने पनि हुँदैन होइन। मलाई किनकि मनै पर्दैन मान्छे यार। त्यो यो त्यही होइन त, सूर्य थापा भनेको यही होइन, पुरा त्यो चुनावमा मलाई त महिला मनपर्छ, म त महिला मन पराउने मान्छे भनेर नाच्छ नि होइन।
किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
कति आयो यसको?
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
कति? 16,710 आएछ। यता कसले दिए यार, तिनीहरूले नि किन दिएन यार त?
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुन मात्र बाँकी हो,
बिचरा माटोको चाहिँ कति?
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लो वर्ष केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
झापामा त यो माटोको त नामो निशानै छैन नि है, लास्टमा छ पुरै।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ
यो मान्छे मलाई पहिला ठिकै लाग्थ्यो होइन, आजकल चाहिँ मलाई लास्ट साइकल लानु थाल्यो नि यो जेनजीको लिडर यो। कसम भने पहिला ठिक ठिकै लाग्थ्यो सुरु सुरुमा होइन, यो आउँदाखेरि होइन ल है रहेछ राम्रै रहेछ भनेर। आजकल जुन पनि पार्टीमा देखिरहेको हुन्छ, कस्तै काङ्ग्रेसमा पनि देखेको थिएँ, कता कता के हो के
भएको होइन भने एउटा कुरा हुन्थ्यो, उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a very big problem.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास लिएको छु। एमाले जित्छ।
जित्यो बा, जित्यो जित्यो, तिमीहरूको जित्ने पालो सकियो है, जति जित्नु थियो तिमीहरूले जितिसक्यो यो 30 वर्षसम्म होइन।
के बोले? Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli?
दिइसके जवाब।
Who is UML?
KP Oli दिइसके जवाब।
एक बार धोखा
तर जित्नु नि डबल ट्रिपल भोटले जितेछ क्या।
खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
यस्तो कन्फिडेन्स कहाँबाट आउँछ कि यिनीहरूलाई यार, कहाँबाट आउँछ यार? जित्यो 1000% जित्नुहुन्छ अरे। हावा सबै पागल पागल मात्रै थुप्रे खान् कि यार यो।
देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धे 6 7।
उखान 50 खतरा दिन्छ त 1 2 3 4 उम्ला सकियो अरे कि।
यो
तलमाथि भयो भने भन्दा 50 सिट तलमाथि भयो भने भन्दा 50 सिट तलमाथि भयो भने
यो 50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु, 15 दिनपछि बजाउनु होला।
मजाले सुरक्षित।
बजेर देशभर घन्किरह कति सुरक्षित राख्नु होला अरे के। ओ कति धेरै कन्फिडेन्स कि अझ हामीले नै जित्छौँ भन्ने है, सुरक्षित नै छ देशभरि घन्किरहेको सुनाइदियो भन्दा बुढाको कानमा लर ए ल बुढा सुन भनेर।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ।
E o pedido veio do brabo. E o pedido veio do brabo. Veio do Talibã.
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। अन्त उहाँहरूको जे जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
केही न केही त हुन्छ है। यिनीहरू यो बुढापाडा, यो पागल, यो यिनीहरूलाई दिएर त झन् बिग्रेकै हो, त्यो त सबैलाई थाहा छँदैछ होइन। केही न केही चाहिँ हुन्छ नै।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्तर्विरोध सृजना गरिदिनुहुन्छ। कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने।
जे पाइदिए ढाबा जे पाइदिए भन्छ। कहिले पनि झुक्दै नझुक्ने क्या होइन, उसलाई त कहिले पनि लाइक हुन्छ नि इगो कति धेरै क्या मान्छेमा होइन, हुन्छ नि आफू नम्र भएर नि त अब
जोसुकैले जेसुकै गरोस् हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो। तर अब
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
Are you comedy me?
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा
यो भोगटे भने होइन कस्तो यो पनि त्यस्तै छ नमुना, चम्चे एमालेको चम्चे यो पनि।
म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
जित्यो त राजा
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ,
18,000।
अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
यो बुढोलाई त टक्क हार्यो भन्दाखेरि त कस्तो फिल भयो होला कि होइन, सपना देखाए जस्तो भयो होला यो बुढोलाई त।
मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्।
तर यो गगन चाहिँ मलाई राम्रै लाग्छ, मलाई थाहा छैन होइन, लाइक त्यस्तो नराम्रो हो जस्तो चाहिँ लाग्दैन मलाई यो गगन चाहिँ।
कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर गर्दै
पुई पुई कसको बज्यो त थाहा पाइसक्यो होइन, पुई त बज्यो नि, तिमीहरूकै बज्यो नि पुई त।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो।
अर्को नमुना, यो सबैभन्दा महानमुना यो है, सबभन्दा महानमुना अहिले खुब हारेपछि होइन, यसले हेर्नु कसो गु खान्छ भने बालेनले गु खान्छ भने अहिले हारेपछि है नाम निशाना पुलिस समात्न गएको नि यसलाई होइन, के अरे झापालीहरूलाई गाली गरेर के के यति भनेर के के ततर मम के भन्दै गाली गरेर राख्यो नि झापालीले यसले होइन, चुडेलले।
गलत बोलिन, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
देऊ देऊ देऊ। यिनको पनि अलिक खेदो खने सबैजनाले, सबैजना पछि बाहिर गयो भने बाहिरै भिडियो गरिदिँदो रहेछ नि है, ल कान काटौँ कान काटौँ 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 भन्दै खत्तम खत्तम गरेर खाने यिनलाई नि अहिले। ठिकै ठिकै, मतलब ठिकै जस्तो लाग्छ। अनि किन जोसेर भने त नि हेर्नु त नगर्ने भयो किन जोसेर भने एकजना कुनैले कान काटिदिन्छु भने यो केटीले कान काटिदिन्छु भन्दाखेरि सुन दिन्छु अरे बालेनलाई, अर्को चुडेलले फेरि गु खाइदिन्छु अरे, देऊ न तातो तातो गु बिहान बिहान बालेनलाई हप्ता नि तातो तातो पाखा आएको मुखाको वाप्पै हाल्थ्यो।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कंग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
उडायो सपना सबै हुरीले।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो यस्तो समस्यामा परेर फोटो तपाईँको पछि खिच्न।
फोटो खिच्छौँ भन्दै त यार।
तपाईँको प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छ नि।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन मेरो।
प्रधानमन्त्री हामी नै हुन्छौँ। प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ। यो देशको लिड गर्नलाई।
तर यो मान्छे नि राम्रो हो नि है, यो पार्टी लाइक आफ्नो पार्टी खोलेर यो अर्कै उसतिर गयो क्या होइन, घन्टीबाट उठ्यो भए चाहिँ जित्थ्यो होला नि क्या कुलमान घिसिङले नि।
कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
खबर सुनेपछि राम्रो लाग्यो।
फेरि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
यो बुढाहरू पछाडि बसेर हाँसे। तर जस ऋषि सर भएर चाहिँ एकदम धेरै इन्टरटेन भयो कि चुनावको टाइममा, कहिले चटपट बनाइरहन्, कहिले साइकल चलाइदिएन, उखु बोक्न गएन, ए नमुना नमुना। एउटा थियो क्या मधेसतिर एकजना के हो यादव फुल प्रसाद है के यादव भने ऊ गधामाथि चढेर हेलमेट लाएर पुरा हातमा हात्ती पङ्खा हल्लाउँदै होइन भोट माग्दै हिँड्दा एकदम कमेडी थियो कि तिनी पनि नमुना नमुना निक्लेको थियो यो इलेक्सनमा।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई।
त्यो ऋषि धमलाले हेर न तिनको
बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो त हो, त्यो बिरामीलाई भोट माग्दै जाँदा होइन हेल्प गरेको राम्रो त हो।
गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री? त्यस्ता।
मान्छे ठिक हो हर्क साम्पाङ, तर लास्ट धेरै इगो के है, मै हुँ जे कुरामा पनि मै हुँ भन्ने।
अहिले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
देखियो निराज तिम्रो पनि देखियो।
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
यसलाई लड्नुपर्ने हो है।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
रेणु अरे
मलाई अदालतमा सरकारी वकिल हाल्छ, किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
चुनाव जित्छ हर्क साम्पाङले?
उस ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ।
अन्त चाहिँ जित्दै जित्दैन?
अन्त?
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्। जित्ने उम्मेद्वार
यसले के भन्दै थियो नि, के अरे चुनावमा सबैभन्दा माला मलाई मात्र लगाइदिएन, अरू कसैलाई लगाइदिएन, गुराँसको माला, सयपत्रीको माला भन्दै फुलको प्रकार नि भन्दै थियो नि यसले।
सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा रे, ये हाँस रे हल्कट हाँस।
र मलाई कुनै पद चाहिएको छैन। म यसै पनि अब संविधान संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने खाली सँगै।
यो बुढोले मात्र जिते नि है, त्यो पनि कहाँ कहाँ कता गएर जिते है।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
त्यही गर्नुपर्छ।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, उनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन् होइन। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन मुद्दा लड्नुपर्छ भनेका छन्। बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा
होइन? हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
मेरो खराब बानी छ, मेरो
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु
त्यही हो, उनीहरूसँग धेरै अपर्च्युनिटी। बालेन इन्जिनियर हो, इन्जिनियरिङ गरिनु भयो, उसले गरिरहन्छ होइन। अनि हाम्रो ऱ्यापर हो, ऱ्यापिङमा फर्किन्छ। यो बुढाहरू कहाँ फर्किन्छन् त, यो पागलहरू हार्यो भने।
सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्कु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
सही भने।
तेरा है यार लास्ट और तेरा second last. There is a mistake. It's not possible. It's injustice. Injustice. साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार?
सेकंड आया।
साला फर्स्ट कौन आया?
रैंचो।
रैंचो? साला हट हट।
बिचरा सबै छुट्यो, प्रचण्डले मात्रै जिते नि।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
सो गाइज, आजको लागि यति नै। म यो भिडियो यति इन्ड गर्छु। कस्तो लाग्यो रियाक्सन भिडियो है? सो केही न केही भिडियो हालौँ न त भनेर है, जे अहिले जताततै होइन इलेक्सनकै यही मिमहरू चलिरहेको थियो। सो रियाक्सन भिडियो अस्ति मैले एउटा हालेको थिएँ। सो त्यो पनि ठिकै थियो, राम्रै थियो होइन, तपाईँहरूले हल्का फुल्का हेरिदिनु भएको थियो। यो आज पनि बनाइदिएको छु। सो गाइज, त्यही हो, नेक्स्ट भिडियो छिट्टै आउँछ। अब यति भन्दै आजको भिडियोलाई म यति इन्ड गर्छु। Take care, bye bye, see you.